जङ्गबहादुर राणा बेलायतको भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री हुन्। उनले विक्रम सम्वत 1906 माघमा नेपालबाट बेलायततर्फको यात्रा सुरु गरेका थिए। जङ्गबहादुर राणाको बेलायत यात्रा भन्ने बित्तिकै हामीले लाउरा बेललाई सम्झने गर्दछौँ। लाउरा एक धनाढ्य वेश्या थिइन् र जङ्गबहादुर राणा बेलायत भ्रमणमा रहँदा उनको प्रेममा परेर लाखौं खर्च गरेका थिए। सुन्दा अनौठो र अचम्म लाग्ला, जङ्गबहादुरले बेलायत जाँदा दोबासे, नोकर चाकर, भान्से मात्र नभई तामाको गाग्री र दुहुनो गाई पनि लगेका रहेछन्। अझ गौरवको कुरा त यो छ कि त्यति बेला भारत अंग्रेजको गुलाम थियो र भारतको राजा बेलायत जाँदा 6-7 तोपको मात्र सलामी दिने चलन रहेछ। जङ्गबहादुरलाई भने स्वतन्त्र मुलुकको कार्यकारीको हैसियतमा राजकीय सम्मानको साथ 19 तोपको सलामी दिइएको रहेछ। साथै जङ्गबहादुर राणा बेलायतबाट नेपाल फर्केर आउँदै गर्दा भारतमा उनलाई हेर्न लाखौं मानिस जम्मा भएका थिए रे। आखिर जङ्गबहादुर राणा कसरी बेलायत पुगे अनि पुगेर के के गरे त, साथै बेलायतको महारानी भिक्टोरियालाई के के उपहार दिए होला त भन्ने लाग्न सक्छ। आजको भिडियोमा हामीले उनै जङ्गबहादुरले बेलायत भ्रमण गर्दाको रोचक प्रसङ्गलाई लिएर आएका छौँ। साथै विक्रम सम्वत 1914 सालमा सुगौली सन्धिमा नेपालले गुमाएको पश्चिमी नेपालका 4 जिल्लाहरू बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गरेको थियो। उक्त भूमि फिर्ता ल्याउनमा बेलायत र नेपालतर्फ जङ्गबहादुरको हात रहेको थियो। जङ्गबहादुरले उक्त भूमि फिर्ता ल्याउन कस्तो भूमिका खेले अनि नेपालका आठौं प्रधानमन्त्री तथा प्रथम श्री 3 महाराज जङ्गबहादुर राणाको जन्म विक्रम सम्वत 1874 अस्ते अर्घाखाँची वाङ्ला मथुरा बेसीमा भएको थियो। उनको बुबा काजी बाल नरसिंह कुँवर थिए भने आमा गणेश कुमारी थिइन्। उनको जन्मको नाम वीर नरसिंह कुँवर थियो। काजीको छोरा भएको कारणले उनको बाल्यकाल सम्पन्न तरिकाले नै बितेको थियो। उनको बुवा तत्कालीन राजा रणबहादुर शाहको अङ्गरक्षक थिए। उनकी आमा माथवर सिंह थापाकी बहिनी र महारानी ललित त्रिपुरा सुन्दरीकी दिदी थिइन्। माथवर सिंह थापा अर्थात् जङ्गबहादुरका आफ्नै मामा श्रीपेश धारण गर्ने नेपालको पहिलो प्रधानमन्त्री थिए भने महारानी ललित त्रिपुरा सुन्दरी श्री 5 रणबहादुर शाहकी कान्छी पत्नी हुन्। जङ्गबहादुर राणाले विक्रम सम्वत 1903 सालमा श्री 5को शासन सत्ता खोसी नेपालमा श्री 3को इतिहास सुरु गराएका थिए, अर्थात् राणा शासन सुरु गरेका थिए। विक्रम सम्वत 1903 भदौ महिनाको 31 गते कोत पर्वको नरसंहार पश्चात शक्तिशाली भएका जङ्गबहादुर राणा विक्रम सम्वत 1903 कार्तिक 12 गते भण्डारखाल पर्व पश्चात राजसंस्थाभन्दा शक्तिशाली भएका थिए। विक्रम सम्वत 1903 असोज 2 गते तत्कालीन राजा राजेन्द्रबाट लालमोहर पाएपछि मुख्तियार बनेका जङ्गबहादुरले विक्रम सम्वत 1904मा राजा राजेन्द्रलाई नै पदच्युत गरी युवराज सुरेन्द्रलाई गद्दीमा राखेका थिए। जङ्गबहादुरले शाह राजालाई नाम मात्रको राजा कायम गरेर देशका प्रमुखहरूमा आफ्नो मान्छे राखी शासन चलाएका थिए। विक्रम सम्वत 1905 वैशाख 13 गते तत्कालीन राजा सुरेन्द्रबाट जङ्गबहादुर र उनका सबै वंशजहरूलाई राणाजी भन्न थालिएको थियो। जङ्गबहादुर बेलायत पुग्नुभन्दा अघि माथवर सिंह आफ्नै नेतृत्वमा बेलायत जान खोजेका थिए। माथवर सिंह थापाको नेतृत्वमा 8 जना बेलायत जान भनेर काठमाडौँबाट कलकत्ता हिँडेको थियो। उक्त भ्रमण दलमा जङ्गबहादुर सबैभन्दा कान्छा सदस्य थिए। तर कलकत्तामा रहेको इस्ट इन्डिया कम्पनीको मुख्यालयमा तिमी नेपालको राजप्रतिनिधि होइन, पर्यटकको रूपमा मात्र बेलायत जान सक्छौ भनिदिएपछि माथवर सिंह अपमानित भएको ठानेर नेपाल फर्किएका थिए। त्यसरी फर्किनु परेका जङ्गबहादुरले आफू शक्तिमा आएपछि बेलायत यात्राको लागि तयारी गरेका थिए। अन्ततः जङ्गबहादुर बेलायत जाने पक्का भयो। बेलायत जाने कुरा आएपछि बेलायतको दूतलाई जङ्गबहादुरले सोधेका थिए, मलाई कति तोपको सलामी दिनुहुन्छ भनेर। बेलायतका दूतले भारतका कार्यकारिणी राजाहरू जाँदा 6-7 तोपको सलामी दिने चलन छ, हजुरलाई पनि त्यति नै दिन्छु भनेका थिए रे। त्यति बेला भारत अङ्ग्रेजको अधीनमा थियो, तर नेपाल सदैव स्वतन्त्र रह्यो। त्यसैले भारतको गुलाम राजालाई दिने जस्तो 6-7 तोपको सलामी दिने भए म बेलायत जान्न भनेछन् जङ्गबहादुरले। पछि बेलायतले उनलाई सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र मुलुकको कार्यकारीको हैसियतमा राजकीय सम्मान दिइएको रहेछ।
जङ्गबहादुरले नेपालको राजनीतिक व्यवस्थालाई सामान्य बनाइराख्न आफ्नै भाइ बमबहादुरलाई कार्यवाहक प्रधानमन्त्री र बद्री नरसिंहलाई कार्यवाहक प्रधान सेनापतिको जिम्मेवारी दिएका थिए। उनी नेपालका महाराजधिराजका सर्वाधिकार सम्पन्न प्रतिनिधिका रूपमा सन् 1850 जनवरी 15 अर्थात् विक्रम सम्वत 1906 माघमा आफ्ना दुई भाइ कर्नेल जगत शमशेर र कर्नेल धीर शमशेर लगायत अन्य भारदारहरूसँग बेलायततर्फ हिँडेका थिए। टोलीमा अन्य अफिसर, अङ्ग्रेजी भाषा बोल्न सक्ने दोभाषे, बाहुन र नोकर चाकरहरू गरी जम्मा 40 जनाको डफा थियो। जङ्गबहादुरको भ्रमण टोलीमा कट्टर हिन्दू भान्से, वैद्य, पिपलको बिरुवा भएको गमला, 40वटा पितलका गाग्रीहरू, दुहुनो गाई र महिनौसम्म पुग्ने दाल चामल पनि साथै लगेका थिए। ठूलो दलबलसहित नेपालबाट प्रस्थान गरेका जङ्गबहादुरको टोलीलाई बिहारको पटनामा 19 तोपको सलामी दिएर स्वागत गरिएको थियो। पटनाबाट कलकत्ता पुगेपछि उनीहरूलाई समेत सोही प्रकारको सलामी दिएको थियो। त्यतिबेला अहिले जस्तो हवाईजहाजबाट सजिलै पुग्न सक्ने अवस्था थिएन। त्यसैले उनी भारतको बाटो कलकत्ता हुँदै बेलायत पुगेका थिए। कलकत्ताबाट पानी जहाजमा सामुद्रिक मार्ग प्रयोग गर्दै मद्रास, श्रीलङ्का र इडेन हुँदै स्वेज नहर पुगेका थिए। बेलायत जाने बेला भारतदेखि प्रयोग गरिएको पानी जहाजमा समुद्री डाकुबाट बच्न उनले तोपहरू जडान गरेका थिए। जहाजमा उभिएर बन्दुक चलाउँदा अङ्ग्रेजहरूले उडिरहेको चरा खसाल्न सक्दैनथिए रे, तर जङ्गबहादुरले कुनै पनि निशाना नचुक्ने गरी चरा झार्ने रहेछन्। त्यसैले गर्दा त्यति बेला जङ्गबहादुरले उडेको चरा खसाल्थे भन्ने किस्सा निकै रोचक भएको रहेछ। अन्ततः जङ्गबहादुरको टोली विक्रम सम्वत 1907 साल जेठमा बेलायतको साउथ ह्याम्पटनमा पुगेको थियो। बेलायतमा पुगी नेपालीहरू अलग्गै बसी खाना खान्थे, गाई दुहन पनि अरूले पाउँदैनथे। यो दृश्य देखेर बेलायतीहरू भने अचम्म मान्थे। 35-40 जनाको भ्रमण दलले आफ्नो पोका पन्तुरा बोकेर बेलायती होटलमा दौरा लगाएर जाँदा बेलायतीहरू रमिता मानेर हेर्थे। जङ्गबहादुरले शिरदेखि पाउसम्म हिरा जवाहरात मणिमाणिक्यले झकिझकाउ भएर गएका उनले महारानी भिक्टोरियालाई दिन भनी भारीका भारी उपहार समेत लगेका थिए। जङ्गबहादुरले महारानी भिक्टोरियालाई गैँडाको खाग, हस्तीहाटबाट बनेको सामान, असर्फी, देवदेवीका प्रतिमा र गहना उपहार दिएका थिए। उनी करिब 3 महिना बेलायत बसे। बेलायतपछि फ्रान्स आएका जङ्गबहादुर रासलीलामा रुचि राख्छन् भन्ने थाहा पाएर दलालहरूले वेश्यालय पनि लगेछन्। युरोप यात्रामा धनदौलत छरेको देखेर सल्लाहकारहरूले खर्च बढी भयो कि भन्दा जङ्गबहादुर म यहाँ दिन र देखाउन आएको हुँ भन्थे रे। अहिले चाहिँ माग्न जाने चलन बसाएका छन्। जङ्गबहादुर र लाउरा बेलको प्रेम। जङ्गबहादुर बेलायतमा रहँदा लाउरा बेल नामक वेश्यासँग प्रेममा परेका थिए। सुन्दरी लाउरा बेल उपल्लो दर्जा र सम्भ्रान्त परिवारका मानिससँग मात्र सम्बन्ध राख्थिन्। बेलायतका राजघरानादेखि सम्भ्रान्त पुरुषहरू पैसा र शक्ति खनाउन तयार हुन्थे। शानदार बग्गीमा आवतजावत गर्ने लाउरालाई देख्नु र भेट्नु भनेको सर्वसाधारणको पहुँच बाहिरको थियो। तिनै सुन्दरीसँग जङ्गबहादुर राणाले सम्भोग गरेका थिए। लाउराको सुन्दरतामा पागल भएका जङ्गबहादुरले एक रातका लागि 2.5 लाख पाउन्ड खर्च गरेका थिए रे। आजको मितिमा यो रकम 3 करोड नेपाली रुपियाँभन्दा पनि बढी हुन आउँछ। तर उनले नगद होइन, त्यति मूल्यका हिरा लगायतका सामग्री दिएको हुनुपर्छ भन्ने इतिहासकारहरू पनि रहेका छन्। जङ्गबहादुरले लाउरा बेललाई औँठी लगायत धेरै बहुमूल्य उपहारहरू दिएका थिए। जङ्गबहादुरले लाउरासँग नजिकिएर बसाई लम्ब्याउन खोजेका थिए। साथमा गएका भाइहरू जगत शमशेर र धीर शमशेरले देशमा हुन सक्ने राजनीतिक षड्यन्त्रतर्फ ध्यान आकर्षण गराउँदै फर्कन सुझाएका थिए। जङ्गबहादुर र लाउरासँगको प्रेम सम्बन्धको बारेमा बेलायतको ब्रिस्टल टाइम्स एन्ड मिरर पत्रिकाले the Nepal princess शीर्षकमा समेत समाचार छापेको थियो। बेलायतमा अनेक किस्सा। जङ्गबहादुर बेलायत यात्रामा रहँदाखेरि अनेकौं रोचक किस्साहरू रहेका छन्। रोचक किस्सा नम्बर 1। यात्राकै क्रममा जङ्गबहादुरलाई बेलायत सरकारले 17 लाख पाउन्ड अनुदान दिन खोज्दा उनले हामी सनातन धर्म मान्ने नेपाली लिने होइन दिने जात हो भनेर अनुदान लिन मानेनन् रे। उनको सम्मानमा महारानीले आयोजना गरेको पार्टीमा महारानी समेत नाचिछिन् रे। अर्को प्रसङ्गमा महारानीले जङ्गबहादुरलाई भनेर नेपालमा रेल पठाउने प्रस्ताव गरिछन्, तर जङ्गबहादुरले कहिले रुचि देखाएनन्।
सायद त्यति बेला उनले चाहेको भए नेपालमा रेल 170 वर्ष पहिले कुदिसक्ने रहेछ। तर धेरै पछि विक्रम सम्वत 1984मा मात्रै नेपालमा रेल आएको थियो। यसको बारेमा हामीले अलग्गै भिडियो सामग्री बनाएका छौँ। यसको भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिनेछौँ। अब कुरा गरौँ अर्को रोचक प्रसङ्गको। एक दिन उनी महारानीसँग बगीमा कतै जाँदै थिए रे। अचानक फुटपाथको भिडबाट एक व्यक्ति फुत्त उफ्रेर आएर महारानीलाई थप्पड हानेर भागेछन्। जङ्गबहादुरले फुत्त तरबार निकालेर त्यसको पछि लाग्न खोज्दा महारानीले यहाँ त्यसरी मान्छे मार्न हुँदैन, प्रहरी छ, पक्राउ गरिहाल्छ भनेर रोकिछन्। त्यसपछि कोही बेलायती ठुलो मान्छेसँग भेट भयो कि जङ्गबहादुरले महारानीलाई थप्पड हान्नेलाई के कारवाही भयो भनेर सोध्थे रे। पछि त्यस व्यक्तिलाई 2 महिना कैद सजाय भयो भनेको सुन्दा जङ्गबहादुर छक्क परेछन्। त्यही घटनाबाट जङ्गबहादुरमा ऐन बनाउनु पर्छ भन्ने सोच आयो भन्नेहरू पनि छन्। विक्रम सम्वत 1910 पुस 7 गते मुलुकी ऐन जारी गरिएको थियो। जङ्गबहादुर लिखित रूपमा ऐन कानुन बनाउने पहिलो शासक हुन्। त्यसैगरी सैनिकमा पनि सुधार गरी हतियार बनाउने कल कारखानाहरू सुरु गरी तोप ढलान गर्ने, गोलीगट्ठा र बारुद बनाउने काम पनि आफ्नै देशमा सुरु गरेका थिए। कार्ल मार्क्सले जङ्गबहादुरलाई बेलायतको वफादार कुकुर भने पनि अनि बेलायतको चर्चित वेश्या लौरा बेलसँग सम्बन्ध जोडिएर लाखौं खर्च गरे पनि जङ्गबहादुरको बेलायत यात्रा निकै महत्त्वपूर्ण थियो। बेलायत यात्रापछि नेपालमा युरोपियन शैली भित्रियो। उनी फर्किँदा नेपाली कला, संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव प्रशस्त बोकेर फर्किए। अब चर्चा गरौँ बाँके बर्दिया कैलाली कञ्चनपुर नेपालमा कसरी फिर्ता आयो अनि जङ्गे पिलर भनेको के हो, साथै कसरी जङ्गबहादुरले नेपाल भारत सीमा छुट्याए भनेर छोटो चर्चा गरौँ। सन् 1814 देखि 16 सम्म चलेको नेपाल अङ्ग्रेज युद्धमा अङ्ग्रेजले नेपालको वीरता देखेर दङ्ग परेको थियो। अङ्ग्रेजले भारतमा उपनिवेश लगाएपछि भारतका विभिन्न राज्यमा अङ्ग्रेज विरुद्ध विद्रोह भइरहन्थ्यो। त्यस्तो अवस्थामा अङ्ग्रेजले नेपालको सहायता मागेको थियो। विद्रोह दमन गर्न इस्ट इन्डिया कम्पनी सरकारको अनुरोधमा नेपालले 2 जुलाई 1857मा 6 रेजिमेन्ट गोर्खाली फौज अङ्ग्रेजको सहायताको लागि भारततर्फ पठाएको थियो। यसका साथै लर्ड केनिङको अनुरोध अनुसार जङ्गबहादुर आफै 3 पल्टन सेना लिएर 10 डिसेम्बर 1857मा लखनऊतर्फ प्रस्थान गरे। तिनले गोरखपुरदेखि लखनऊसम्मको विभिन्न स्थान नियन्त्रणमा लिई विद्रोही जत्थालाई 10 मार्च 1858सम्ममा पूर्ण रूपले लखनऊबाट हटाई अङ्ग्रेजको प्रभुत्व कायम गर्न सहयोग गरे। गोर्खाली फौजले नेपाल फर्कँदा लखनऊ लुट गरी आए भन्ने इतिहास पनि रहेको छ। उक्त युद्धमा अङ्ग्रेजलाई सहयोग गरेको कारण अङ्ग्रेज खुसी भएर राप्तीदेखि महाकालीसम्मको तराई हालको बाँके, बर्दिया, कैलाली तथा कञ्चनपुर पुनः नेपालमा फर्काएका थिए। महत्त्वपूर्ण कुरा त यो छ कि जङ्गबहादुरले नयाँ मुलुकरूपी भूमिको नक्सानाप नगरी फिर्ता लिन मानेनन्। यसैकारण ब्रिटिस कमिश्नरद्वारा यस क्षेत्रको सर्वेक्षण गरिँदा 7 फिट अग्लो र 10 फिट गोलाइ भएको 252वटा जङ्गे पिलर खडा गरियो। 2 वर्ष लगाएर जङ्गे खम्बाको साथै 10 गजा क्षेत्र कायम गरिएपछि मात्रै दुई देशबीच 15 नोभेम्बर 1860मा सीमा सन्धि भयो। सुगौली सन्धिमा नेपालले गुमाएको यो भाग 44 वर्षपछि नेपालले फिर्ता पाएको थियो। जङ्गबहादुरलाई सीमा संरक्षणको दृष्टिकोणमा र नेपालको गुमेको पश्चिमी तराई भाग अङ्ग्रेजबाट फिर्ता लिँदा उनले गरेको कार्यको सराहना गर्नुपर्ने हुन्छ। अब बालनरसिंह कुँवर कसरी जङ्गबहादुर राणा भए भनेर चर्चा गरौँ अनि श्री 3 महाराजको पनि छोटो जानकारी लिउँ। विक्रम सम्वत 1905 वैशाख 13 गते तत्कालीन राजा सुरेन्द्रबाट तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर लगायत उनका सबै वंशजहरू भारतको चितौडगढबाट राजपूत राणाजीका सन्तानहरू भएको र कास्की आएर गोर्खाबाट देशका सेवा गरेको कुरा मान्यता गराएर राणाजी भन्न पाउने गराएकोले सो उपरान्त जङ्गबहादुर र उनका सबै वंशजहरूलाई राणाजी भन्न थालिएको थियो। श्री 3 महाराज विक्रम सम्वत 1913 साउन 18मा जङ्गबहादुरले मुक्तियार पदबाट राजीनामा दिएर श्रावण 24 गते राजा सुरेन्द्रबाट कास्की र लमजुङको श्री 3 महाराज पद प्राप्त गरेका थिए। श्री 3 महाराजको लागि श्रीपेज बनाउन लगाई जनताको छोरोद्वारा श्रीपेज लगाउने जङ्गबहादुर पहिलो व्यक्ति थिए। आजको भिडियोमा हामीले यति मात्रै समावेश गरेका छौँ। आगामी दिनमा जङ्गबहादुरको कुन विषयमा भिडियो साथै अन्य कुनै।